साथीहरू नमस्कार। हिजो बालेन सरकार अर्थात् रासोपाको नेतृत्वमा सरकार गठन भइसकेपछि सरकारले आफ्ना प्राथमिकताका तीनवटा निर्णयहरू सार्वजनिक गरेको थियो। त्यसअनुसार त्यसलाई आज कार्यान्वयन गर्ने चरणमा भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको त्यसमा तत्कालीन अवस्थामा सरकारमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान कार्यलाई सुरुवात गरेको छ। यसलाई एउटा सामान्य कानुनी राज्यमा सामान्य प्रक्रियाको रूपमा बुझ्नुपर्छ। अब यदि यसलाई नै लिएर एमाले काङ्ग्रेस सडकमा उत्र्यो, सडकबाट दबाब सिर्जना गर्यो भने त्यो त्यति शोभनीय हुन्छ जस्तो देखिँदैन। यसका निम्ति काङ्ग्रेस एमाले लेखक ओली उहाँहरू आबद्ध दल कानुनी प्रोसेसमा जानुपर्छ र कानुनी लडाइँ लड्नुपर्छ। कानुनी राज्यमा कानुन नै सर्वोपरि हुन्छ। बालेन सरकारले भदौ 23को मात्रै खोजी गरेको र 24को खोजी नगरेको जस्तो देखिन्छ यसबाट। यसलाई हेर्दाखेरि यदि यस्तो नै हो, 23लाई खोज्ने र 24लाई छोड्ने हो भने आधा गिलास भरी र आधा गिलास खालीको अवस्था हुन्छ। र त्यो 24 खोज्नका लागि बालेन सरकारको नेतृत्व कामयाब भएन भने नयाँ सरकारले त्यसलाई, अब आउने अविच्छिन्न उत्तराधिकारी सरकारले त्यसलाई खोज्नुपर्ने हुन्छ। त्यो त्यति राम्रो हुँदैन। त्यसो हुनाले 23को एउटा घटना, आपराधिक क्रियाकलापहरू जे राज्यका साइडबाट कलिला बालबालिकामाथि दमन भयो, त्यसका साथसाथै राज्यका संरचना, सार्वजनिक सम्पत्ति 24मा जसरी जले ती जलाउनेहरू जेनजी थिएनन्, ती आन्दोलनलाई उग्र रूप दिनेहरू थिए भन्ने आम मानिस जनमानसमा त्यो भावना क्रिएट भएको छ। त्यसका सम्बन्धमा पनि यो सरकारले आफ्ना गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने म ठान्दछु। अर्को एउटा छ, संविधानविद भीमार्जुन आचार्यले भने झैँ गाईको बारेमा निवेदन लेख्न दिएको थियो, तर गधाको बारेमा निवेदन बुझाएर चारवटा खुट्टा मिल्छन् भनेर यदि कार्की आयोगले प्रतिवेदन सरकारलाई बुझाएको हो भने उहाँहरू विरुद्ध नै छानबिन सुरु गर्नुपर्छ। मलाई के लाग्छ भने भीमार्जुन आचार्यले यो सामान्य तरिकाले हल्का रूपमा बुझेर यस्तो टिप्पणी गर्नुभएको भन्ने लाग्दैन। उहाँ कुनै दल निकट पनि आबद्ध हुनुहुन्न, संविधानविद हुनुहुन्छ। यसतर्फ पनि बालेन सरकारको ध्यान जान जरुरी छ। अहिलेको सरकारले जेनजी आन्दोलनको भावना अनुरूप तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई समातेर अनुसन्धानको घेरामा ल्याएर भनौँ अझ त्यो कार्यहरू अगाडि बढाएको छ। तर जेनजीको एजेन्डा, पहिलो एजेन्डा त्यो 23 गतेबाट सिर्जना भएको हो। त्योभन्दा अघिल्लो योजना आन्दोलनको सुरुवात भनेको राज्यमा सुशासन कायम गर्नु हो, डेलिभरी दिनु हो, चुस्तता कायम गर्नु हो, जवाबदेहिता, पारदर्शिता, उत्तरदायित्व प्रवर्धन गर्नु र सर्वसाधारणमा मितव्ययिता कायम गर्नु थियो। त्यो कार्य यो अहिले गरिरहेको कार्य ओली र लेखक समाउनु जति सजिलो छैन। यसका सन्दर्भमा यस सरकारका प्रधानमन्त्री स्वयं पनि जानकार हुनुहुन्छ होला। त्यसलाई कसरी त्यो स्पिरिट अनुसार काम गर्ने, त्यो भावना अनुसार कसरी काम गर्ने भन्नेतिर सरकारको ध्यान जान जरुरी हुन्छ। यदि त्यतातर्फ गएन र यही यो जुन अहिले आज घटिरहेको सेरोफेरोमा सरकार रमायो भने चाहिँ सरकार चाहिँ असफल हुने र नागरिकमा वितृष्णा पैदा हुने हुन्छ। त्यसो हुनाले यो कार्य सँगसँगै सुशासनका एजेन्डाहरूमा पनि सरकारले आफ्नो पाइला चाल्न जरुरी देख्दछु। धन्यवाद।